हेलो साथीहरू, म हुँ तपाईको आफ्नै साथी एनके अजनबी। आज म कोरियन पार्टिकल इ र गाको बारेमा तपाईलाई बताउनेछु। इ र गाको अर्थ हुन्छ ले, तर कुनै अवस्था यस्तो आइदिन्छ जहाँ इ र गाको अर्थ नै हुँदैन। त्यो तपाईले कन्डिसन अनुसार बुझ्नुपर्ने हुन्छ। ल त साथीहरू, अब लागौँ हामी हाम्रो पाठतर्फ। यदि कुनै शब्दको अन्तिम अक्षर भवेलबाट अन्त भएको छ भने गाको प्रयोग गरिन्छ। भवेल लेटरहरूको बारेमा तपाईलाई जानकारी नै होला, नभए म तपाईलाई यो बताइदिन्छु कि भवेल लेटरहरू भनेका अ, आ, इ, उ, ए, वा आदि जस्ता शब्दहरू चाहिँ भवेल लेटर हुन्। भवेल लेटरको नेपाली अर्थ हुन्छ स्वर वर्ण। स्वर वर्णहरू चाहिँ अ, आ, इ, उ, वा, ए आदि हुन्। अब लागौँ साथीहरू हामी उदाहरणतर्फ। यहाँ सबैभन्दा माथि छ सागवा। सागवाको अन्तिम लेटर वा हो। वा चाहिँ भवेल लेटर हो, त्यसैले यहाँ गाको प्रयोग हुन्छ। सागवा गा हुन्छ। फे, फेको अन्तिम लेटर भवेल छ। फेको ए चाहिँ भवेल लेटर हो, त्यसैले फेगा हुन्छ। फेको अर्थ हुन्छ पानी जहाज, पेट, नास्पति। फानाना, फानानाको अन्तिम लेटर भवेल छ आ, त्यसैले फानानागा हुन्छ। खोगी, खोगीको अन्तिम भवेल लेटर छ इ। ईको अर्थ इ भवेल लेटर भएकाले यहाँ पनि गा लाग्दछ। खोगी गा। मासुले भन्ने हुन्छ। आबजीगा बुवाले। आबजीको अन्तिम लेटर इ भवेल भएकाले यहाँ पनि गा लागेको हो। यसरी बुझ्नु होला साथीहरू। आबजीगा बुवाले। सबैको अन्त्यमा भवेल लेटर छ, त्यसैले गा प्रयोग गर्नुपर्दछ। सबैको यहाँ भएका सबैको अन्तिम अक्षर भवेल भएकाले गा प्रयोग गर्नुपर्दछ। जस्तै तपाईले कुनै पनि शब्द अन्तिम अक्षर गा भेटाउनु भयो भने, के अरे भवेल भेटाउनु भयो भने त्यहाँ गाको प्रयोग गर्नुहोला। अब इको कुरा गरौँ। यदि कुनै शब्दको अन्तिम अक्षर कन्सोनेन्टमा अन्त भएको छ भने इको प्रयोग गर्नुपर्दछ। कन्सोनेन्ट भनेको, कन्सोनेन्टको अर्थ नेपालीमा व्यञ्जन वर्ण हुन्छ। व्यञ्जन वर्ण भनेकाहरू क ख ग, क ख ग आदि पर्दछन्। यसरी बुझ्नुहोला। अब यहाँ इको अर्थ अर्को पनि हुन्छ। इ भनेको दुई पनि हुन्छ, दाँत पनि हुन्छ, ए पनि हुन्छ। तर यहाँ हामी पार्टिकलको कुरा गरेकाले इको अर्थ ले भन्ने हुन्छ। तर कुनै पनि अवस्थामा ले भन्ने नहुन पनि सक्दछ। त्यो तपाईले कन्डिसन अनुसार बुझ्नुपर्ने हुन्छ। अब हामी जाउँ उदाहरणतर्फ। उम्सिक, उम्सिकको अन्तिम अक्षर कन्सोनेन्ट ग भएकाले हामी यहाँ उम्सिकी प्रयोग गर्दछौँ। उम्सिक भनेको खानेकुरा। उमाग, उमाग भनेको सङ्गीत। उमागको अन्तिम अक्षर ग कन्सोनेन्ट भएकाले यहाँ पनि हामी इको प्रयोग गर्दछौँ, उम्सिगी। सामुसिल, सामुसिलको अन्तिम अक्षर ल कन्सोनेन्ट भएकाले हामी यहाँ इको प्रयोग गर्दछौँ, सामुसिरी। साराम, सारामको अन्तिम अक्षर म कन्सोनेन्ट भएकाले हामी यहाँ प्रयोग गर्दछौँ इ, सारामी। साराम भनेको मान्छे। सन्सेङनिम, सन्सेङनिमको पनि अन्तिम अक्षर म कन्सोनेन्ट भएकाले इको प्रयोग गर्दछौँ, सन्सेङनिमी। सन्सेङनिमी भनेको सरले। सबैको अन्त्यमा यहाँ भएका सबै शब्दको अन्त्यमा कन्सोनेन्ट छ, त्यसैले इको प्रयोग गरेका छौँ। तपाईँले पनि कुनै पनि शब्दको अन्तिममा म छ भने त्यसलाई इको प्रयोग गरेर ले बनाउन सक्नुहुन्छ। साथीहरू बुझिराख्नु भएको छ नि? कुनै पनि शब्दको अन्तिम लेटर कन्सोनेन्ट अथवा स्वर वर्ण छ भने, सरी व्यञ्जन वर्ण छ भने त्यसलाई चाहिँ इको प्रयोग गर्नुपर्दछ। हामी यसका केही उदाहरणहरू हेरौँ। ओनुरी मेछिरी हो, आज कति गते हो। ओनुलको ल चाहिँ अन्तिम अक्षर कन्सोनेन्ट भएकाले यहाँ इको प्रयोग गरिएको छ। यसरी बुझ्नुहोला साथीहरू। यसै गरी तल पनि त्यही छ, ओनुरी भएको हो। ओनुलको अन्तिम अक्षर ल कन्सोनेन्ट भएकाले ओनुरी भएको हो। ओनुरी मेछिरी हो, आज कति गते हो। फेगा खोफुम्निदा, फे भनेको पेट हुन्छ, पेटमा भोक लागेको छ भन्न खोजेको, तर मलाई भोक लागेको छ भनेर भन्दा पनि हुन्छ। फेगा खोपुम्निदा, भोक लागेको छ। फेको अन्तिम अक्षर ए भवेल भएकाले गा लागेको हो, यो बुझ्नुहोला साथीहरू। यसै गरी अरू शब्दहरू म बताउनेछु। आगिगा एप्पयो, बच्चा सुन्दर छ। छे छिन्गुगा आफुम्निदा, मेरो साथी बिरामी छ। छिन्गु, गुको अन्तिम अक्षर भवेल भएकाले गा लागेको, यसरी बुझ्नुहोला। छे छिन्गुगा आफुम्निदा। यी खसी छे छेगिम्निदा। यहाँ पनि यी खसी सको अन्तिम के अरे स अन्तिम अक्षर हो र यो कन्सोनेन्ट हो, त्यसैले यी लागेको साथीहरू, नझुक्किनु होला, यसरी बुझ्नु होला। छे खसी छे इम्निदा, यी खसी छे छेगिम्निदा, यो मेरो बुक हो। इरुमी मुयो, नाम के हो? यहाँ पनि तपाईँले बुझिहाल्नुभयो होला, यो उदाहरण मात्र हो। ओनुरी मेछिरिम्निका, आज कति गते हो? ओनुलको ल चाहिँ कन्सोनेन्ट भएकाले यी लागेको, यसरी बुझ्नु होला। इरुमी, इरुमीको पनि म अन्तिम अक्षर कन्सोनेन्ट भएकाले यी लागेको। इरुमी मोसिम्निका, नाम के हो, यसरी सोधेको छ। थमाथोनुन ख्वाइरी आनिम्निदा, टमाटो चाहिँ फलफुल होइन। यहाँ पनि ख्वाइलको ल अन्तिम अक्षर कन्सोनेन्ट भएकाले यी लागेको, यसरी बुझ्नुहोला। साथीहरू, कस्तो लाग्यो, कस्तो लाग्दैछ मेरा भिडियोहरू, कस्तो लाग्नेछन्? आगामी दिनमा पनि म भिडियो अपडेट गर्नेछु र कहाँ बुझिएको छैन तपाईँले कमेन्टमा लेख्नुहोला, म तपाईँलाई अर्को भिडियो बनाएर त्यसमा बुझाउने कोसिस गर्नेछु। साथीहरू, मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरेर मलाई साथ दिनुहोला। म आगामी दिनमा तपाईँलाई नयाँ नयाँ भिडियोहरू अपडेट गर्नेछु। धन्यवाद।